श्रृङ्खलामा आफ्नो राशि अनुसार यी चिजहरू तपाईले दान गर्नुहोस्, लेखेर राख्नुहोस्, तपाईको भाग्य 100मा 100% चम्कनेछ। दुःख, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, ग्रहको अशुभ प्रभावहरू, नराम्रो चिजहरू, ब्ल्याक म्याजिक, भूत प्रेत बाधा, परिवारमा समस्या, संकट, दुर्घटना आदि जस्तासुकै परिस्थितिबाट पनि यदि राशि अनुसार सही तरिकाले तपाईले यदि हेरेर यी चिजहरू दान गर्नुहुन्छ भने तपाईको भाग्य 100मा 100% चम्कनेछ। कोही माइका लालले कसैले रोक्न सक्ने छैन। लेखेर राख्नुहोस्, दिन दुई गुणा रात चौगुना गरी तपाईले प्रगति अवश्य नै गर्नुहुनेछ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, सम्पूर्ण कुराहरू हटेर जानेछन्। यसै समग्रमा आजको विशेष श्रृङ्खलालाई हामीले दानसँगै सम्बन्धित चिजहरू लिएर आएको छु। यदि नबुझिकन हामीले दान गरियो भने हामीलाई विनाश निश्चित छ, हामीले कमाएको धन सम्पत्ति विनाश निश्चित छ। त्यसकारणले दानले तपाईलाई पनि हानि पुर्याउन सक्छ र भाग्य चम्काउन पनि सक्छ। हरेक दिन शुभ हुँदैन, हरेक दिन दान गर्नु राम्रो मानिँदैन। दानले हानि पुर्याउँछ र हरेक दिन दानले फाइदा पनि गर्दैन र केही दानले तपाईको भाग्यलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्छ। वास्तवमा दानको विशेष महत्त्व छ। दान अत्यन्त पुण्यफल हो र के तपाईलाई थाहा पनि नहुन सक्छ, दानहरू यस्ता छन् जसले तपाईलाई फाइदा हुनुको सट्टा नोक्सान गर्छ। आजको विषय कुन व्यक्तिले कुन चिज दान गर्नु हुँदैन, यति कुराहरू आज मैले तपाईको बीचमा राख्न जाँदैछु। कुनै व्यक्तिले भुलवश आफ्नो जन्मपत्रिका सगृह ग्रह वा उच्च राशिमा आफ्नै राशिमा रहेको ग्रहसँग सम्बन्धित दान गर्नु हुँदैन भनेर बताइएको छ। र म आज यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, तपाईले जान्नै पर्छ, बुझ्नै पर्छ र मैले ज्योतिष शास्त्रसँग सम्बन्धित विषयहरू लिएको छु। र सबैभन्दा पहिला तपाईले यो भिडियोलाई Facebook, Twitter, Instagram, Messenger, TikTok, social media, इन्स्टाग्रामहरू जति पनि चलाउनुहुन्छ, इन्स्टाग्राम, टेलिग्राम यी छन्, यी सबैमा सेयर गरिदिनु होला। यो तपाईले भिडियो सेयर गर्नु भनेको मैले यतिकै भनेको तपाईलाई गुप्त दान हो। यो जतिजनालाई गर्नुहुन्छ त्यति नै तपाईलाई पुण्य फल प्राप्ति हुन्छ। यो कसैले पनि तपाईलाई भनेको छैन आजसम्म, मैले भनेको छु, किनकि तपाईले गुप्त तरिकाले दान गर्नुहुन्छ। त्यो सेयर भनेको तपाईले जस्तै मलाई सेयर गर्नुभयो, मथिम पुर्याउनु भयो, मलाई प्राप्त भयो, तपाईले अरू कसैलाई थाहा छैन तपाईले कतिलाई सेयर गर्नुभयो भनेर, किनकि मलाई मात्रै थाहा, जो जो व्यक्तिसँग पुर्याउनुहुन्छ त्यही व्यक्तिलाई मात्रै थाहा छ। यो भनेको गुप्त दान हो, तपाईको सहयोग हो। यसले ठुलो तपाईलाई हजारौँ गाई दान गरे बराबरको, 100 कन्या दान विवाह गराए जस्तो, कन्या दान गरे जस्तो फलको प्राप्ति हुन्छ। लेखेर राख्नुहोला। यो अत्यन्त पुण्य भाव हो। जो राम्रो चिजलाई सेयर गरेर समाजमा पुर्याउनु भनेको सबैभन्दा ठुलो पुण्य हो। तपाईलाई विश्वास लाग्छ भने है, नत्र त्यो विश्वास लाग्दैन भने नगर्नु होला, विश्वास लाग्छ भने मात्रै गर्नु होला। र आज मैले अत्यन्तै हाम्रो जीवनमा धेरै समस्याहरू हामीले भोगिरहेका हुन्छौँ, दुर्भाग्य हाम्रो जीवनमा छ, हामीलाई परिवारमा अशान्ति छ, छोराछोरीबाट अशान्ति छ, मान्छेका जीवनमा चिनाइ हेर्दाखेरि हरेक समस्याहरू देखिन्छन् होइन। कति व्यक्तिहरू सुसाइड गर्नेतिर लाग्नुहुन्छ, कति व्यक्तिहरू घर परिवारमा दिनौँ तनावका कारणले कहिले माताकोमा पिताकोमा गएर थुप्रै पैसाहरू खर्च गर्नुहुन्छ, उपाय समाधान निस्कँदैन। हरेक समस्याहरू छन्, हरेक मान्छेका आफ्ना समस्या छन्। कसैको अब मनी लाउने छ, कसैलाई शत्रुलाई मार्नु छ, कसैलाई रिस छ, कसैलाई डाहा छ, कसैको के छ, कसैलाई रोग छ, कसैलाई बिरामी छन्, धेरै कुराहरू छन् मानिस जीवनमा सोच्दै नसोचेका समस्याहरू छन्। र आज हामीले कुन राशिका व्यक्तिले कस्तो चिजहरू दान गर्ने हो, अब यसका बारेमा चर्चा गरौँ। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अब तपाईको सूर्य मेष राशिमा उच्च हुन्छन्, हेर्नुहोस् है, र सूर्य सिंह राशिका मालिक हुन्। यदि तपाईको कुण्डली, तपाईले अहिलेको डिजिटल जमाना छ, डिजिटल जमानाको हिसाबले हेर्ने हो भने व्यक्तिले आफ्नो जन्म डेट अफ बर्थ तपाईले एउटा कुनै पनि एपमा राख्न सक्नुहुन्छ, कति त अब सही आउला। यदि तपाईको कुण्डलीमा जहाँ 1 नम्बर लेखिएको हुन्छ या 5 नम्बर लेखिएको हुन्छ, यहाँ सु लेखेको छ या सूर्य लेखेको छ भने त्यस्तो अवस्थामा सूर्य सिंह राशिमा उच्च, आफ्नै राशि सगृहमा हुन्छन्, मेष राशिमा उच्च हुन्छन्। त्यसैले यस्तो व्यक्तिले रातो गुलाबी वस्तुहरू दान भुलेर पनि गर्नु हुँदैन, गर्नै हुँदैन, लेखेर राख्नु होला। ए झन् सूर्य उच्च छ, कुनै गुरुहरूले भन्दैला तपाईँलाई, कुनै माताले भन्दैला, कुनै पिताले भन्दैला, कुनै झाँक्रीले भन्दैला, तपाईको लागि सूर्य उच्च छ, अझै राम्रो प्रतिफल प्राप्ति हुन्छ, तपाईले अझै दान गर्नुहोस्। तपाईको सूर्य आफ्नै राशिको सक्रियको छ, तपाईले अझै दान गर्नुहोस् भनेर कसैले लगाउला। यो गर्नुभयो भने तपाईको जीवन लेखेर राख्नुहोस्, नष्ट विनाश तपाईको लागि पक्कै भएर जान्छ। किनकि तपाईको जुन उच्च बल जुन सूर्यले प्रदान गरिरहेको थियो त्यो कमजोर हुँदै जान्छ, सूर्यलाई कमजोर बनाउँदै हुनुहुन्छ तपाईले। त्यस कारणले गर्दा हामीले कस्तो अवस्थामा सूर्यलाई चाहिँ दान गर्नुपर्छ त्यो भिडियो पनि म तपाईलाई बनाउँछु। अनि अर्को कुरा चाहिँ गुण, गुण भनेको बुझ्नुभयो होला नि, गुण, सक्कर, भेली जसलाई भनिन्छ, पिठो, गहुँ, तामा कसैलाई दान दिनु हुँदैन। सूर्य मेष राशिमा जहाँ 1 नम्बर र 5 नम्बर लेखेको कोठामा यदि सूर्य छन् भने त्यस्तो अवस्थामा हामीले गहुँ, पिठो, तामा, रातो फुल, गुलाबी रङहरू, रातो चिजहरू कहिल्यै दान गर्नु हुँदैन। दुर्भाग्य निश्चित रूपमा छ, लेखेर राख्नुहोला, लेखेर राख्नुहोला, निश्चित रूपमा छ। तपाईँले सायद भिडियो अन्त सर्च गर्नुहोला, युट्युबमा पाउनु हुने छैन, पाउनु नै हुने छैन, लेखेर राख्नुहोस्। यो भिडियो यति महत्त्वपूर्ण छ, तपाईँले सेयर गर्नुहोस्। अर्को कुरा, अब चन्द्रमाको कुरा छ। कुण्डली हाम्रो 12वटा कोठा हुन्छन्, कुण्डलीमा 12वटा कोठा हुन्छन्। 12वटा कोठा मध्येमा चन्द्रमाको कुरा आउँछ। चन्द्रमा वृष राशिमा उच्च हुन्छन् है, जहाँ 2 नम्बर लेखेको हुन्छ। तपाईँको कुण्डलीको भाग 12वटा भावमा जहाँ पनि हुनसक्छ 2 नम्बर, लग्नमै हुनुपर्छ भन्ने नि छैन, पञ्चम भावमा हुनुपर्छ भन्ने नि छैन, सुख भावमा हुनुपर्छ भन्ने नि छैन, भाग्यस्थानमा हुनुपर्ने भन्ने नि छैन। यदि कुनै भावमा पनि जहाँ 2 नम्बर लेखेको छ त्यहाँ च लेखिएको छ या चन्द्र लेखिएको छ भने त्यस्तो अवस्थामा चन्द्रमा उच्च हुन्छन्। चन्द्रमा कर्कट राशिका मालिक हुन्। कर्कट राशिमा छन् भने सक्रिय हुन्छन् र उनलाई बल मिल्छ। र यसै गरी दोस्रो नम्बरमा 2 नम्बर लेखेको ठाउँमा चन्द्रमा छन् भने कुण्डलीमा चन्द्रमा उच्च हुने गर्छन्। यदि तपाईँको कुनै पनि व्यक्तिले तपाईँको राशिमा स्थित छन् भने, जस्तै चन्द्रमा कर्कट राशिमा वृष राशिमा छन् भने त्यस्तो व्यक्तिले भुलवश पनि तपाईँले दुध, चामल, चाँदी, मोती, अन्य पानीका वस्तु, तरल पदार्थ यस्ता चिजहरू भुलेर पनि दान नगर्नुहोला, भुलेर पनि दान नगर्नुहोला। ठुलो पश्चाताप, ठुलो पश्चाताप, तपाईँ दुर्भाग्य, तपाईँका घटना निश्चित रूपमा छन्। कहिल्यै सफल बन्न सक्नुहुन्छ। तपाईँ डर, त्रास, भूत, प्रेत, बाधाको एउटा बन्धनमा बाँधिनु हुनेछ, तपाईँको प्रगति रोकिनेछ। यसै गरी आफ्नो आमा वा आमा जस्तै महिलाबाट पनि तपाईँको लागि गल्ती कहिल्यै नगर्नु, दुःख नदिनुहोस् भनेर भनिन्छ। नत्र मानसिक तनाव, निद्राको समस्या, डिप्रेसन, सुसाइड र झुटो आरोपको सामना गर्नुपर्ने हुन्छ। जसको चन्द्रमा 2 नम्बर र 4 नम्बरमा लेख्छन् त्यस्ता व्यक्तिले आफ्नो आमा सरहको व्यक्तिसँग लडाइँ झगडा, मुखमुखै लाउने, झगडा गर्ने, आमालाई त्यस्तो गर्ने र तपाईँको लागि यस्ता व्यक्तिले दुध, चामल, दही, मोती, अन्य तरल पदार्थ, पानी चिजको पदार्थ, सेतो चिजको दान नगर्नु भनेर बताइएको छ। यस्ता व्यक्तिको भाग्य भनेको यदि यस्तो समस्या आयो, तपाईँले त्यस्तो गल्ती गर्नुभयो भने तपाईँ दुर्भाग्य, संकट, तनाव, डिप्रेसन, अनिद्रा, निद्राको समस्या, झुटा आरोप, जेल कोर्केजारी निश्चित रूपमा छ, निश्चित रूपमा छ। म ढुक्क भएर भन्छु तपाईँलाई। अर्को कुरा, अब मङ्गल ग्रह दुईटा राशिका मालिक हुन्। हेर्नुहोस् है, मङ्गल दुईटा राशिका मालिक हुन्, वृश्चिक राशि मेष राशिका मालिक हुन् अनि शनिको घरमा मकर राशिमा उच्च हुने गर्दछन्। अब यसमा चाहिँ तपाईँको जो व्यक्तिको कुण्डलीमा तपाईँले एउटा एपमा हेर्नुहोला या कुनै गुरुसँग सोध्नुहोला, जीवन तपाईँको भाग्यमा राजयोग बनेर आएको छ, तपाईँ करोडौँ अरबौँ रुपियाँको मालिक बन्ने ग्रह छ भने यो गल्तीकै कारणले तपाईँको जीवन नष्ट हुन सक्छ, लेखेर राख्नुहोला। यदि तपाईँको जुन मङ्गल ग्रह छन्, जो म लेखिन्छ कुनै पनि कुण्डलीको भावमा 1 नम्बर, 8 नम्बर, 10 नम्बर लेखिएको छ, त्यहाँ गएर तपाईँको लागि यदि मङ्गल बसेका छन् भने यस्तो व्यक्तिका लागि जुन हामीले हेर्ने हो भने मेष राशि वृश्चिक राशिमा मङ्गल छन् या मकर राशिमा मङ्गल छन् भने ग्रहले उस व्यक्तिको उच्चता प्राप्त गर्दछन् मङ्गल ग्रहले। यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूले दाल, मिठाई, अन्य कुनै गुलियो वस्तुहरू, खानेकुराहरू आदि दान भुलवश पनि जीवनमा कहिल्यै गर्नु हुँदैन। कुनै पनि पाहुनालाई सौँफ खान, सौँफ भनेको बुझ्नु होला नि, सौँफ खान दिनु हुँदैन। अन्यथा व्यक्तिले तपाईँको विरोध अवसरहरूमा तितो शब्द प्रयोग गर्न सक्छ। तपाईँलाई लडाइँ, झगडा, मुद्दा, मामिला, कोर्ट कचहरी, एक्सिडेन्ट, दुर्घटना, ब्लडको समस्या, विवाहमा समस्या, डिभोर्स, बुढाबुढीमा तनाव, प्रेम जीवनमा ब्रेकअप 100मा 100% लेखेर राख्नुहोस्। तपाईँको लागि यो गल्ती जीवनमा नगर्नु होला। पश्चातापै पश्चाताप, पश्चातापै पश्चाताप भोग्नुपर्ने अवस्था निश्चित रूपमा आउनेछ। अब अर्को कुरा चाहिँ हामीले बुध ग्रहलाई लिन्छौँ। जो व्यक्ति मीन, मिथुन एवं कन्या, मिथुन एवं कन्याका मालिक तपाईँको लागि बुध ग्रह हुन्। अब मिथुन र कन्या राशिमा बुध तपाईँको लागि आफ्नै घरका मालिक हुन्। बुधमा तपाईँको लागि मिथुन राशिमा बुध अलिकति कमजोर अवस्था भए पनि कन्या राशिमा उच्चता प्राप्ति गर्दछन्, उच्च हुने गर्दछन्। यदि बुध तपाईँको जन्म तालिका अनुसार जस्तै कन्या राशि, मिथुन राशिमा छन् भने यस्ता व्यक्तिहरूले जीवनमा कहिल्यै पनि हरियो चिज, हरियो रङको पर्दाहरू, विभिन्न यस्ता वस्तुहरू कहिल्यै पनि भुलेर दान गर्नु हुँदैन। दुर्भाग्य निश्चित छ, निश्चित छ। तपाईँले कहिल्यै सफलता जीवनमा गर्नै सक्नुहुने छैन। रोग, बिमार, भय, बुद्धिको भ्रष्ट तपाईँ चाहिँ निश्चित रूपमा हुन सक्छ। यस कारणले पुरै हरियो चना, कलम, पेन्सिल, किताब, माटोको भाँडा, च्याउ, यी चाहिँ तपाईँले कन्या राशिमा र मिथुन राशिमा बुध हुने मान्छेले जीवनमा गर्नु हुँदैन, जीवनमा गर्नु हुँदैन। तपाईँ पक्कै पछुताउनुहुन्छ, नगर्नु होला। रोजगारी, समस्या, पैसा यी सबै तपाईँको लुटिन्छ, सबै लुटिन्छ। मैले भन्दाखेरि बकबक बकबक गरे जस्तो तपाईँहरूलाई लाग्यो होला, यो सत्य कुरा छ। बकबक गरे जस्तो कति बोलेको होला, गफ मात्रै हानेको कति बोल्न सकेको होला, हजुरहरूले मलाई पक्कै पनि भन्नुहुन्छ। मैले कुनै पनि बिना शास्त्रको कुनै पनि कुरा ल्याउँदिनँ र मैले नबुझिकन कुनै कुराहरू हजुरमाझ ल्याउँदिनँ, किनकि तपाईँ मसित जोडिनु, मलाई हेर्नु, मेरो भिडियो हेर्नु, सेयर गर्नुमा पनि केही प्रमुख त तपाईँलाई केही सहायता मिल्छ भनेर मात्रै गर्नुहुन्छ र मैले पनि तपाईँलाई केही सहायता मिल्छ भनेर यो भिडियो मेरो आफ्नो बहुमूल्य समयलाई प्रयोग गरेर समाजको बिचमा दुखी गरिबहरूका लागि यो चिजहरू लिएर आउने गर्दछु। र अब अर्को कुरा मानौँ हामीले देवगुरु बृहस्पतिसँग सम्बन्धित, जस्तै धनु र मीन राशिमा बृहस्पति हुँदाखेरि र कर्कट राशिमा उच्च हुने गर्छन् गुरु है। अब यति कुराहरू तपाईँले मान्नुहोला। अब कति ज्योतिष गुरुहरू हुनुहुन्छ, ज्योतिष गुरुहरूलाई त थाहा नै छँदैछ। अब यसको बारेमा त, दानको बारेमा त के छ म भन्न सक्दिनँ र म आफूलाई जान्ने पनि भन्दिनँ। म तपाईँहरू जस्तै एकदमै तपाईँ जस्तै हो र यसमा सबै आफ्नो ठाउँमा आफ्नै बुद्धिका धनी हुनुहुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि यदि कुनै धनु राशि र मीन राशिमा देवगुरु बृहस्पति हुनुहुन्छ, कर्कट राशिमा देवगुरु बृहस्पति हुनुहुन्छ भने मीन राशि र धनु राशिको मालिक गुरु हुनुहुन्छ देवगुरु बृहस्पति, कर्कट राशिमा गएर उच्च हुने गर्दछन्। र यस्तो अवस्थामा व्यक्तिलाई उच्च पदमा देवगुरु बृहस्पति रहँदाखेरि यस्ता व्यक्तिले केरा, पहेँलो चिज, तपाईँले यस्ता पहेँला चिजहरू अनि सुन, काँसा, केसर, काँस, केसर, धार्मिक साहित्य वस्तुहरू कहिल्यै पनि दान गर्नु हुँदैन, दान गर्नै हुँदैन। जीवन निश्चित रूपमा नष्ट छ, नर्क छ, बाधा छ, अवरोध छ। तपाईँको विवाहको समस्या, छोराछोरीको समस्या, व्यापारमा समस्या, घर गाडी जग्गा जमिनको समस्या निश्चित रूपमा भोग्नुपर्छ। कोही माइका लालले तपाईँलाई सक्दैन त्यो बचाउन। यति कुरा राख्नुहोला। तपाईँको लाखौँ कोसिस गर्नुहोस्, विवाह हुँदैन। त्यस कारणले गर्दा यदि तपाईँको बृहस्पति, देवगुरु बृहस्पति धनु राशिमा, मीन राशिमा, कर्कट राशिमा छन् भने व्यक्तिले सुन, काँसा, केसर, धार्मिक साहित्य चिजहरू, पहेँलो रङका पदार्थहरू कहिल्यै दान गर्नु हुँदैन, नत्र घरको जोगी र गाउँको सिद्ध जस्तो तपाईँलाई भएरै छोड्छ। यदि कुराहरू लेखेर राख्नुहोला र यस्ता चिजहरू भुलवश पनि गर्नु हुँदैन। यस्ता चिजहरूले उत्पन्न इज्जतको कमी हुन्छ, मान सम्मानमा हानि हुन्छ, व्यक्तिगत जीवन नष्ट हुँदै जान्छ। एकदमै हो, सही कुरा हो। अनि अर्को कुरा चाहिँ अब हामीले शुक्रबार, शुक्र दुईटा राशिको मालिक हुन्, जस्तै वृष राशि र तुला राशिका व्यक्तिहरूले विचार गर्नुहोला। वृष राशि र तुला राशिमा यदि शुक्र ग्रह छन् भने शुक्र मीन राशिमा गएर फेरि उच्च हुन्छन्। हेर्नुहोस् है, देवगुरु बृहस्पतिको घरमा गएर अत्यन्तै उच्च हुने गर्दछन्। तुला राशि र वृष राशि मीन राशिमा यदि तपाईँको कुनै पनि कुण्डलीको 12वटा घरभित्र यदि तपाईँको देवगुरु बृहस्पति यो शुक्र छन्, यदि कुराहरू लेखेर राख्नु होला, तपाईँले नोट पनि गरेर राख्न सक्नुहुन्छ। देशमा हुनुहोला, विदेशमा हुनुहोला, कति दान गर्ने कुराहरू आउँछन्, यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। र यदि तपाईँको शुक्र तुला राशिमा, वृष राशिमा, मीन राशिमा छन् भने दुईटा राशिको त मालिक हुन्, तर चाहिँ यिनलाई चाहिँ मीन राशिमा गएर उच्च पद प्रतिष्ठा मिल्छ शुक्र ग्रहलाई। जसका कारणले यस्तो व्यक्तिले पर्फ्युम, सुगन्धित पदार्थहरू, सेतो चिजहरू कहिल्यै पनि दान गर्नु हुँदैन। त्यस्ता व्यक्तिलाई गृहसँग सम्बन्धित प्रेम जीवनमा समस्या, घर, गाडी, जग्गा, जमिन, भौतिक सुख सुविधाका समस्याहरू पर्छन्। नयाँ कपडा, फेसन, वस्तु, सौन्दर्य प्रसाधन वा अन्य सामग्रीहरू, अन्तर, दही, चिनी, मक्खन, घिउ, इलायची, यी चिजहरू कहिल्यै पनि भुलेर दान गर्नु हुँदैन। लेखेर राख्नुहोला। यी आजको यो भिडियो जीवित छ, जीवन जीवन्तर जीवित छ। यस्ता चिजहरू कहिल्यै पनि दान नगर्नुहोला र नत्र चाहिँ तपाईँको अचानक घाटा, धनहानि, मानहानि, सम्मानमा समस्या, बाधाहरू, अवरोधहरू, सङ्कटहरू जीवनमा धेरै आउने गर्छन्। कसैले बचाउन सक्दैन, कसैले बचाउन सक्दैन। विचार गर्नुहोला। अर्को कुरा, अब शनि ग्रह मकर राशिको र कुम्भ राशिका प्रतिनिधि र मालिक हुन्। अब शनि उच्च हुने भनेको शुक्रको घर तुला राशिमा गएर उच्च हुने गर्दछन्। यति कुराहरू बुझ्नुहोला। शनि जो ग्रह छन् ती ग्रह चाहिँ तपाईँको लागि तुला राशिमा शुक्रदेवको घरमा, दैत्य गुरुको घरमा गएर तुला राशिमा गएर उनी उच्च हुनेका छन्। त्यसकारणले जो व्यक्तिको कुण्डलीमा शनि उच्च छन्, बलवान छन्, सक्रिय भएर बसेका छन्, मकर राशिमा छन्, तुला राशिमा छन्, कुम्भ राशिमा छन् भने त्यस्ता व्यक्तिले कालो चिजको दान कहिल्यै पनि जीवनमा गर्नु हुँदैन। पछुता पर्ला। फलाम, काठ, फर्निचर, तेल, तौलिया सामग्री, निर्माण सामग्री आदि दान जीवनमा गर्नु हुँदैन, जीवनमा गर्नु हुँदैन। सयमा 100% लेखेर राख्नुहोला। यसै गरी भैँसी, कालो रङको गाई, कालो कुकुर आदि कहिले पनि घरमा राख्नु हुँदैन, पाल्नु नै हुँदैन। यदि यस्ता भयो भने तपाईँको जीवन निश्चित नर्क हो। छिटै नै यमराजका दूत तपाईँलाई लिन आउन सक्छन्। र अर्को कुरा चाहिँ अब हामीले यदि कुनै व्यक्तिलाई राहु कन्या राशिमा छ, जन्मदाखेरि राहु जहाँ 6 नम्बर लेखेको छ त्यहाँ छ राहु है, राहु लेखेको नि हुनसक्छ कुण्डलीमा, राहु लेखेको नि हुनसक्छ तपाईँको जहाँ 6 नम्बर लेखेको छ त्यो कन्या राशि हो। त्यस्तो अवस्थामा राहु तपाईँको कन्या राशिमा छ भने या यदि वृष राशिमा छ भने ब्रह्माण्ड वैश्य राशि एवं तपाईँको मिथुन राशि, क्षेत्रीय शूद्र र यसै गरी तपाईँको लागि राशिमा छ भने उच्चता उसले प्रदान गर्छ, प्राप्ति गर्छ भनेर बताएको छ। राहु तपाईँको विशेष गरेर वृष राशि, मिथुन राशिमा उच्चता प्राप्ति गर्छ। त्यस्ता व्यक्तिले निलो रङ, खैरो रङका वस्तुहरू जीवनमा भुलेर दान नगर्नुहोला भनेर बताइएको छ। अर्को कुरा मयुरको पंख, निलो लुगा, कोइला, जौ, जौबाट बनेका वस्तुहरू कसैलाई दान नगर्नुहोला। र अर्को कुरामा चाहिँ अनथ्य ऋणको बोझ भोगी, पैसा हानि, दुर्भाग्य, रोग, बिमार, अनेक प्रकारको समस्या अनि गल्तीले पनि खानाको अनादर कहिल्यै नगर्नुहोला, नगर्नुहोला। खाना खाएपछि थालीमा बाँकी कहिल्यै पनि एउटा भातको सितो पनि नराख्नुहोला। अब केतुको कुरा आउँछ। यदि केतु मीन राशिमा छ भने केतु आफ्नै राशिमा छ र वृश्चिक राशि, ब्रह्माण्ड वैश्य राशिमा छ, धनु र यसै गरी क्षत्रिय शूद्रमा भए भने उसले उच्चता प्राप्ति हुन्छ भनेर बताइएको छ। केतु तपाईँको जन्म पत्रिकाको जस मैले भनेका कुराहरूमा छ भनेदेखि घरमा कहिल्यै पनि चराहरू नपाल्ने, चराहरूलाई बन्धन बनाएर नराख्ने, नत्र बेकारका चिजहरूमा पैसा बर्बाद, धनहानि, मानहानि, सङ्कट, रोग, बिमार, समस्या। अनि खैरो रङ, अनौठो रङको कपडा, कम्बल, तिल, तिलकबाट बनेका वस्तुहरू तिलबाट बनेका वस्तुहरू लगायत दान गर्नु हुँदैन। व्यक्तिको जीवन सङ्कटमय बन्छ, जीवनमा सफलता प्राप्ति कुनै हालतले हुन सक्दैन। जीवनमा दुर्भाग्य, संकट, महासङ्कट, अनेक प्रकारका व्यक्तिले समस्याहरू निश्चित रूपमा भोग्नुपर्ने हुन्छ। र श्रद्धालु भक्तजनहरू, कुन बारमा कुन राशिले कस्ता चिजहरू दान गर्नु हुँदैन भनेर आजको भिडियो र विशेष श्रृङ्खला थियो। यस्तै यस्तै प्रकारको म अन्य चिजहरू फेरि लिएर आउनेछु। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर।